हेलो हेलो, नमस्ते नमस्ते नमस्ते। म राज कार्की, न्युयोर्क अमेरिकाबाट। कुरा उही नै हो है, फेरि सुन्दा सुन्दा दिक्क लागिसक्यो होला, तर कुरा उही नै बोल्छु। थुतुनो उही छ, सबै कुरा उही छ, तर देखिने कुरा तपाईँ जे देख्दै हुनुहुन्छ त्यो सबै मायाजाल हो। प्रभु, आत्मा, मायाजाल र परमात्मा तिनवटा कुरामा साधुत्व प्राप्त गर्न म धेरै त हिँडेको छुइनँ र धेरै बोले पनि छुइनँ होला, मभन्दा बोल्ने पनि धेरै आउनुभयो होला है, र सायद उहाँहरूले काम पनि गरेर गइसक्नु भएको छ। तर एक कुरा के आयो भने तपाईँ जे देख्नुहुँदैछ त्यो सत्य होइन, र तपाईँले जे देख्नु भएको छैन त्यो चाहिँ सत्य हो। अब अहिले तपाईँहरूलाई लागिरहेको होला म के भन्छु, के दिन्छु, के हुन्छ, यी हुन्छ। मैले दिएर हुने भएदेखि र कसैले गर्दैखेरि हुने भएदेखि यो धरतीमा त राम आयो अरे, कृष्ण आयो अरे है, तपाईँको गणेशजी पनि यतै कतै खेल्नुहुन्थ्यो अरे होइन, अब तपाईँले बुद्ध पनि देख्नु भएको छ, जिसस पनि यहाँ आउनुभएको, अब प्रोफेट मोहम्मद पनि यहाँ आउनुभएको। मैले खासै पार लगाएको चाहिँ कहीँबाट पनि पत्ता लगाइनँ मेरो लागि चाहिँ, तपाईँको लागि। तर तपाईँ जे गर्दै हुनुहुन्छ तपाईँ अथाह भण्डार हो। र समस्या के छ भने तपाईँ बिउजनु भएको छैन, तपाईँ मात्र बाहिर हेर्दै हुनुहुन्छ। जे कुरा तपाईँ बाहिर खोज्दै हुनुहुन्छ त्यसको भण्डारै यहाँ छ, सबै कुरा यहाँ छ, यहाँभित्र छ, आफूमा छ। ब्रह्माण्ड, जुन कुरालाई ब्रह्माण्ड भनेर तपाईँ झुकिरहनु भएको छ त्यो वास्तवमा इलुजन हो, त्यो ब्रह्माण्ड होइन। कुरो बुझ्नुभयो? तपाईँ जसलाई खोज्नलाई बाहिर हिँडिरहनु भएको छ चौतर्फी, जहाँ भौतारिरहनु भएको छ, प्रभु प्रभु प्रभु, म त मार्गदर्शक मात्रै हुँ, बुद्धले पनि त्यसै भनेको थियो होइन। तर कुरो त्यसो होइन प्रभु। कुरो कसो छ भने गर्न सकिन्छ सबैको लागि, तर सोच एउटै हुनु पर्यो। यहाँ रङ, जात, वर्ण, धर्म, देश, यो सबै कुराले गर्दा विषादी थपिरहेको छ, हजुर थपिने क्रममा छ। यहाँ त नारी, पुरुष, बच्चा होइन, जडिया अनि डाका, चोर, फटाहरूलाई राख्ने आफ्नै ठाउँहरू बनाइएको छ। बुझ्नु भएको छ नि? कथा थाहा छ नि? धरातल त एउटै हो नि, सूर्य एउटै हो है, चन्द्र एउटै उदाउँछ, सबै कुरा एउटै छ। तर सब सोच्ने शक्तिमा गुरुहरूले अर्थात् यी विभिन्न फ्याक्ट्रीहरूले तपाईँ र ममा विवाद ल्याइदिएको छ, बिचमा पर्खाल छ, यति पातलो पर्खाल छ हजुर, तपाईँले बुझ्नुभयो भने तोड्नलाई टाइमै लाग्दैन। म भन्दैछु एकमा अनेक र यो अनेकमा एक, कुरा त्यति हो है, खाँटी कुरा त्यति हो, समस्या केही पनि छैन, सबैले बुझेको कुरा हो। बाइबलले त्यही भन्छ, कुरानले त्यही भन्छ, बुद्धिज्मले त्यही भन्छ, सनातन हिन्दू समाजले पनि त्यही नै भन्छ, र अरू अरू रैथानेहरू छन् छोटा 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 झुन्डहरू, सबैले भन्ने भएका एउटै हो प्रभु। तर जे देख्नुहुन्छ त्यो सत्य होइन। तपाईँलाई लाग्दो होला म यहाँ अहिले नदीको किनारमा बसेर अमेरिकामा बसेर छाँटिरहेको छु गफ, बज्जु प्रभु यो छाँट्नलाई पनि मैले 40 वर्ष कुर्नु पर्यो। तपाईँलाई लाग्दो होला क्या, ए अहिले पाएको छ, ऊ अमेरिकामा छ, अमेरिकामा थुप्रो छ नि त, 10 लाख नेपाली छ नि त झन्डै, खोइ त, खोइ खोइ कसले चिच्याएको छ त? सबै म जस्तै व्यस्त छन्, बिउजन्छन्, टाइम आउँछ, सबै बिउजन्छन्, एकचोटि टाइम आउँछ। अहिले कोरोनाले गर्दाखेरि अलिअलि बिउजिने क्रममा छन्, लिटल बिट, थोरै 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 मान्छेहरू चाहिँ ए है कतै हामीहरूले पो गल्ती गऱ्यौँ कि केही भएको छ कि भनेर सोच्न चाहिँ थालेका छन्। हेर्नुहोस् है, तपाईँलाई लाग्दो होला कोरोनाले गर्दा म विचलित छु, आहा मेरो त गाह्रो भयो नेपालमा, म नेपालको कुरा गर्दैछु, नेपालीको कुरा गर्दैछु, गाह्रो भयो ला जागिर यो ऊ आ उ आ उ इ। सबैभन्दा कोरोनाले डसेको ठाउँ भनेको वेस्टर्न कल्चरलाई छ, अमेरिकनहरूलाई छ। थाहा छ नेपालीहरू घरको भात खान्छन्, 7 दिनमा 7 दिन, अरू 8 दिन हुने भए 8 दिन घरकै भात खान्छन् प्रायः जसो है। तपाईँ त 5 स्टारमा मार्सी चामलको भात खानुहुन्छ होला, ह्याकुला खानुहुन्छ होला, खसीको पनि, मैले तपाईँको कुरा गरेको होइन। तर प्रायः जसो 80-90% नेपालीहरू घरमै पकाउँछन्, आफ्नै हातले पकाउँछन्, आफ्नै हातले खान्छन्, बाहिर धेरै टाढा टाढा घुम्न जाँदैनन्। अहिले जान्छन् अरे सुनेको छु थाइल्यान्डतिर, कता यता सिङ्गापुर, हङकङ भनौँ न त्यतातिर घुम्न पनि जान्छन् अरे। अब धनाढ्यहरू, राणाहरू त, राजाहरू त अब ठुल्ठुला पहिलाका स्तरका मान्छे त अमेरिका पनि आउँथे, आउँछन्, अहिले पनि गइरहेछन्। त हामीलाई आवश्यकताको कुरो होइन, त्यो हाम्रो लेभलको कुरा भएन। म जनमानसको कुरा गर्दैछु। तपाईँ अलिअलि खुट्टा हालेर अब पूर्वतिर जन्मिनु भएको थियो भने अब काठमाडौँतिरसम्म जान थाल्नुभयो होला। जीवनमा कति त प्लेनै नचढ्नु भएको मान्छेहरू पनि हुनुहुन्छ, मैले सुनेको अझै प्लेन नदेख्ने मान्छे पनि हुनुहुन्छ अरे नेपालीहरू है। त्यसले गर्दा मैले चाहिँ ती बहुसङ्ख्यक नेपालीहरूलाई धारणा गरेको। हाम्रो कल्चरमा चाहिँ आफ्नै खुट्टामा उभिएर आफैले गर्ने कल्चर भएको हुनाले हामीहरूलाई कोरोनाले त्यति डसेको छैन। पश्चिमा संस्कृति भनेको जुन धरातलमा न्युयोर्कमा बसेर प्रवचन बनाइरहेको छु, यहाँका मान्छेहरू बहुसङ्ख्यक 95% मान्छेहरू रेस्टुरेन्टमा गएर खाना खान्छन्। ब्रेकफास्ट, लन्च, डिनर। हेर्नुहोस् है, उनीहरू त्यस्तो खाइरहेको मान्छे अहिले घरमा थुनिएर बसेका छन्। कति पाप भएको होला। हप्तामा एकचोटि बारमा जान्छन्, आफ्नो अल्कोहल खान्छन्, रमाइलो गर्छन् र कमसेकम 2-3 महिनामा एकचोटि भ्याकेसन जान्छन् प्लेनमा चढेर। बुझ्नुभयो नि, प्लेनमा चढेर एक स्थलबाट एउटा स्टेटबाट अर्को स्टेटमा जान्छन्। सोच्नु होला, त्यस्तो आदत भएका मान्छेहरू अहिले घरमा थुनिन बाध्य छन्। कुरो बुझ्नुभयो? अहिले सयौँ मान्छेहरू तपाईँले पछाडि देख्नुहुँदैछ, सयौँ मान्छेहरू 3 महिना हुन लागिसक्यो, कहिलेसम्म थुनिने? तपाईँ जति मर्न डराउनुहुन्छ नि, उनीहरू त्यति अलिक डराउँदैन। उनीहरूलाई थाहा छ जन्मेपछि मर्छ, सत्कर्म गर्नुपर्छ, राम्रो बाटोमा हिँड्नुपर्छ, मरि चाहिँ हालिँदैन भन्ने कुरा उनीहरूलाई थाहा छ। त्यही भएर स्टेटहरूले, राज्यहरूले अलिकति खुकुलो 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 पारेको हुनाले र मौसम पनि झन्डै झन्डै तपाईँको 70s हाराहारीमा भएको हुनाले र यस्तो ब्युटिफुल टाइममा घरमा बसेर त्राइमाम त्राइमाम गर्नुभन्दा बरु बाहिर गएर मर्छु भनेर मान्छेहरू अरू निस्किन थालेका छन्। तर सबैको मुखमा मास्क देखाएको छु मैले। कुरो बुझ्नुभयो? तपाईँ जति विचलित हुनुहुन्छ नि, तपाईँलाई केही भएको छैन कोरोनाले, तपाईँलाई कोरोनाले केही गरेको छैन। तर जति गरेको छ वेस्टर्न सोसाइटीमा गरेको छ, युरोपतिर गरेको छ, अस्ट्रेलियातिर गरेको छ, क्यानाडामा गरेको छ, युएसमा गरेको छ, भन्नाले त्यस्ता राष्ट्रहरूमा गरेको छ जो चाहिँ बाहिर रेस्टुरेन्टमा खाना खान्थे। कुरो बुझ्नुभयो? र गाडी लिएर टाढा टाढा घुम्न जान्थे, हप्तामा एकचोटि, महिनामा एकचोटि वा वर्षमा एकचोटि। हामी तपाईँ त भनेको गाउँ समाजमा बसेका मान्छे हौँ, भात छ हाम्रो बारीमै, तरकारीहरू छ, पकाउनु खानु भएको छ। मर्ने तपाईँहरू हुँदैन, मर्ने यो समाज हो। किनभने यस्तो खालको संसार यो समाजले जन्म गरेको हो। कुरो बुझ्नुभयो? तपाईँहरू जुन समाजमा बस्दै हुनुहुन्छ, नेपालीहरू विशेष गरी, keep it like that way, त्यसरी नै बाँच्ने हो। बाँच्नुपर्ने हो भने त्राइमाम त्राइमाम नगर्ने हो भने त्यो कल्चर एकदम ठिक छ। आफ्नै हातले खन्ने, आफ्नै हातले भाँच्ने, आफ्नै हातले धुने, आफ्नै हातले पकाउने अनि आफ्नै मुखले खाने। हेर्नुहोस् त कति शुद्धता छ। त्यो कल्चर चाहिँ बचाइराख्नुपर्छ प्रभु, बचाइराख्नुपर्छ प्रभु, बचाइराख्नुपर्छ प्रभु भनेर मेरो जन्म भएको रहेछ। हानिदिइहाल्नु न गफ अलिकति थपिदिनु के छ र, होइन? मेरै भिडियो, मेरै स्ट्यान्ड हो, मेरै कुर्सी हो, सबैमा बसेर मेरै गफ हानिरहेको छु। परमात्माको जागिर खाएको छु, तपाईँको जागिर होइन। कुरो बुझ्नुभयो नि? 100 दिनमा ब्रह्मयात्रा पार गरेर मैले 40 वर्षमा नगरेको काम 3 महिना 10 दिनमा गरेर देखाउँछु। यी तपाईँलाई देखाउन होइन, यो मेरो यात्रा हो, मेरो अलौकिक यात्रा हो। परमात्मासँग साधुत्व प्राप्त गर्ने, आत्मा मायाजाल जुन नदेखिने अन्धकारमा छ, कहिले भेट्नुहुन्न, छ भन्ने थाहा छ, कहिले भेट्नुहुन्न, त्यो सत्य हो। That is the real thing. कुरो बुझ्नुभयो? जुन मायाजाल छ, मायाजाल भनेको इलुजन, जुन चाहिँ आँखाभन्दा बाहिरको संसार छ, त्यो इलुजन हो। त्यो बेगर तपाईँको अस्तित्वै छैन। तर त्योसँग चल्न जान्नको लागि म अध्ययनमा छु। 100 दिनमा विद्या वारिधि प्राप्त गर्नेछु। यी तपाईँले स्कुलले पढाएको जस्तो होइन, परमात्माको पढाइमा विद्या वारिधि गर्नेछु र एउटा दूत बन्नेछु र पृथ्वीमा चमत्कार गर्नेछु, ब्रह्माण्डमा चमत्कार गर्नेछु। फेरि सोच्नु होला, डर लाग्यो होला, ला के हो यसले त पृथ्वी नै सबै खतम पार्नेछ। यी पृथ्वी यो हो, यी यसको अध्ययनमा छु। ब्रह्माण्ड यो हो, मेरो ब्रह्माण्ड र परमात्माको जागिर। मेरो ब्रह्माण्डको कुरा गर्दैछु, तपाईँको नि अथाह छ, शक्ति छ, निकाल्नुहोस्, निकाल्नुहोस् न, चम्काउनुहोस्। तर यात्रा कठोर छ है, म भन्दैछु। त्यही भएर म के भन्दैछु भने अब एक महिना जति थामिदिनुहोस्, म यसका सरलताका बाटोहरू पनि खोज्छु, अनि त्यस पछाडि हामी सबै मिलेर सरल बाटोबाट हिँडौँ न। किन यस्तो कठोर कठोर बाटोमा त्राइमाम त्राइमाम छ हजुर, खत्रै खतरा छ। तपाईँ बिच बाटोबाटै तपाईँको जहाज फर्किन्छ। तपाईँ जहाज फर्काउनु त यही सक्नुहुन्न, तपाईँ डुबेर मर्नुहुन्छ, न अगाडि बढ्न सक्नुहुन्छ न पछाडि फर्किन सक्नुहुन्छ। यो यात्रा कठोर रहेछ, मैले बुझेको हो। त्यसले गर्दाखेरि म तपाईँ जस्तै गर्नुहोस् भन्छु, म छान्छु मान्छेहरू, योसँग चाहिँ यसमा क्षमता छ भन्ने थाहा पाएँ भने म मेरो तरिकाले अगाडि बढ्न लगाइदिन्छु, जानुहोस्, बाटो यही हो। तर अरू जो चाहिँ छन् भने यहाँ त धेरै प्रकारका छन् नि प्राणीहरू, एदेखि जीसम्म लेभलका हुन्छन् अरे। हेर्नुहोस् है मानिसहरू, अब बुझ्नुहुन्न होला, कदेखि ज्ञसम्मका लेभलका हुन्छन्। ज्ञ भनेको परमात्माको दासीहरू, हामी सबै दासी हौँ, तर दासीमा नि बडा हुन्छ नि, सुन्नुभयो नि, कोही डोनाल्ड ट्रम्प जस्तो, कोही मोदी जस्तो, कोही ओलीबा जस्तो, कोही चाहिँ अलिकति तल न्यायपालिकामा काम गर्ने, कोही मन्त्री परिषदमा काम गर्ने, कोही 601 जस्तो होइन, कोही गाउँपालिकामा काम गर्ने, कोही प्रदेश सरकारमा काम गर्ने, कोही चाहिँ गाविसमा काम गर्ने अध्यक्षहरू जस्ता, वडा अध्यक्षहरू जस्ता, र त्योभन्दा पनि तल काम गर्ने भनेका अब छन् नि अरूहरू। यसमा हाल्नुपर्छ यो भनेर पान खाँदै बेलुका भात खाएर चुपाटी सुपाटी चबाउने प्रायः बहुसङ्ख्यक मान्छेहरूको भिड त्यस्तो छ भन्नाले लेभल हुन्छ। अब कसैले त्यसलाई वर्णमा छुट्याउनु पर्छ, 5 वर्ण। एउटा भनेको तल्लो लेभलको, जसलाई चाहिँ भनेको अराउँदा पनि नगर्ने, सुने पनि नसुने जस्तो गर्ने ती जातका मान्छेहरू भनेको एउटा। अर्को भनेको अराएपछि मात्रै गर्ने, ओए भाइ यता आइज भन्यो भने आउने, ओए बहिनी उता जा भन्यो भने जाने, ओए बहिनी उता लिएर आइज, किनेर लिएर आइज भन्दा ल्याउने। हेर्नुहोस् है, अराएको गर्ने। दोस्रो प्राणी अरे है, मैले सुनेको महात्माबाट। तेस्रो प्राणी हुन्छ अरे म जस्तै, तपाईँ हामी जस्तै आफ्नै पौरखले गर्ने, कुन देश जाने, के पढ्ने, कता जाने, आमा बाबुलाई पनि अलिअलि सिकाउने होइन, तेस्रो प्राणी। बुझ्नुभयो नि? प्रायः मान्छेहरू तेस्रो प्राणी छन्। कल कारखानामा काम गर्ने, अब IT पढ्ने वा डक्टर साहब हुने वा इन्जिनियर साहब हुने वा के गर्ने, जीवनलाई अलिकति आम्दानीको स्रोतहरू अलिकति बढाउने। अर्को चौथो प्राणी हुन्छ अरे लिडिङ गर्ने, एउटा झुन्ड बनाउने, एउटा झुन्ड समूह बनाउने, जस्तो सद्गुरु ओशो हुनुहुन्थ्यो है। अनि त्यस पछाडि अब ओशोलाई पनि अलिकति माथिल्लो स्तरमा राखिदिउँला, केही छैन। भन्नाले गुरुहरू जसले चाहिँ एउटा एउटा झुन्ड लिएर एउटा कार्यक्रमहरू गरेर वा पादरीहरू वा पास्टर साहबहरू एउटा चर्च चलाउनुहुन्छ, त्यो चाहिँ चौथो लेभलका अरे। हेर्नुहोस् है, अब चौथो लेभलभन्दा माथिका भनेका सायद है, सायद म गलत हुन सक्छु, सायद बुद्ध, जिसस है, सायद ओशोलाई पनि राख्न सकिएला, मलाई थाहा छैन तपाईँहरूले कुन स्थानमा राख्नुहुन्छ। सद्गुरु हुनुहुन्छ अहिले है, स्पिरिचुअलिटीमा अलिकति अगाडि हुनुभएको। अब अझै राख्ने हो भने हाम्रो दलाई लामालाई पनि राख्न मिल्छ होला, तर दलाई लामालाई म धर्मगुरु भन्दा पनि धर्म र राजनीति गुरु दुइटै हुनुहुन्छ उहाँले। हेर्नुहोस् है, अब उहाँको बारेमा मलाई थाहा छैन कति शक्ति छ, किनभने म त्यतापट्टि राम्ररी छिरेको छुइनँ। तर त्यो लेभल भनेको पाँचौँ लेभलमा कुरो बुझ्नुभयो नि, पाँचौँ लेभलमा भनेको सिधा रूपमा झन्डै झन्डै संसारका 20-30% जनसङ्ख्याहरूलाई समाउन सक्नु भएको अहिले भनौँ न
A new moment in wireless has begun.
Christianity लगभग लगभग 40% बहुसङ्ख्यक मान्छेहरू क्रिस्चियनिटीमा छन्।
T-Mobile is the first to join forces, bringing together our two networks.
हेर्नुहोस् है, जिससलाई मान्छन्, बाइबल बोक्छन्, त्यो ठुलो झुन्ड हो, ठुलो समूह हो।
T-Mobile will build America's largest and most reliable 5G network.
अर्को झुन्ड छ तपाईँको मुस्लिम होला, दोस्रो ठुलो धर्म, त्यसमा पनि झन्डै झन्डै 20-30%, 25% कति छ, ठुलो बहुसङ्ख्यक मान्छेहरू त्यतापट्टि भिड छ जसले कुरान पढ्नुहुन्छ।
With more towers, more antennas, more bandwidth, and more coverage, you'll not only get the best 5G network in America, you also get the best price. Welcome to T-Mobile.
अर्को छ हिन्दुजम अर्थात् सनातन धर्म, यसमा पनि विभिन्न टोकरीहरू छन् है, विभिन्न वादहरू छन्, टिकावाद, टुप्पीवाद, जनैवाद, हेर्नुहोस् है, कृष्णवाद, रामवाद होइन, हरिवाद, गोपालवाद, राधावाद, लक्ष्मीवाद, के के छन् त्यो वादहरूको झुन्ड छ। त्यसको पनि त्यही 20-25% हाराहारीमा होला। अर्को बुद्धिज्म छ, 10-15% हाराहारीमा होला। बुद्धिज्मको पनि आफ्नै वाद छ है, तर उहाँहरूको एउटै देखिन्छ, प्रायः प्रायः एउटै तरिकाले गर्नुहुन्छ। हो त्यस्तै वादहरूका टुक्रीहरूलाई चलाउनेलाई पनि पाँचौँ लेभलमा राख्न सकिन्छ होला है। र त्योभन्दा पनि विशिष्ट भनेको चाहिँ सिधा मान्छे नै हो तर परमात्माको दूत हो। त्यो लेभलमा पुग्नको लागि मेरो यात्रा हो। हाँस उठ्छ होला है, हाँस उठ्छ होला है। तपाईँहरूले नै होइन मलाई रोकेको, भिडियो नबना। न्युयोर्कमा अहिले एपिसेन्टर भनेको मुख्य थलो हो कोरोनाको, मान्छे मरिरहेका छन्, हामी विश्वबाट समाचार सुनिरहेछौँ। तँ घरमा बस मर्छस्, तँ त मर्छस् मर्छस्, घरका परिवारलाई पनि मार्छस् भन्ने तपाईँहरू नै होइन हो। त्यही नसुनेर मैले झन्डै झन्डै 60, 65, 70 कति दिन भयो यात्रा गरिरहेको छु। कसैको सुन्न, परमात्माको सुने, परमात्माको सुने, परमात्माको सुने, हरिओम हरिओम भनेर ब्रह्म मुहुर्तमा उठेँ, हिँडेँ। तर म गरेर छाड्छु। उहाँले मलाई छानिसक्नु भएको छ, मैले उहाँलाई छानिसकेँ। तपाईँ छान्नुहोस् नछान्नुहोस्, म आफ्नो सत्कर्म गर्छु। मलाई झुन्ड बनाउनु छैन, मलाई त्यस्ता टोकरीहरू तयार गर्नु छैन। म त के गर्ने भने म आफ्नो आत्मज्ञानको यो ब्रह्माण्ड विशाल अथाह सागर रहेछ संसार, शरीर भनेको मन्थन गर्दैछु। समुद्र मन्थन भन्दा त लट्टाइएको छ, समुद्र मन्थन होइन प्रभु, यो चाहिँ शरीर मन्थन हो। शरीर मन्थनमा धेरै लामो यात्रा फलाङ मारिसकेँ। 51 र 49को खेला भन्छन्, 51मै मैले विजय प्राप्त गरिसकेको। तर म यस्तो मनुष्य परेछु, परमात्माको दूत हुनको लागि 100मा 100 हान्ने, न आजसम्म कसैले हानेको थियो न कसैले हान्नेछ। हान्न सक्नुहुन्छ तपाईँले, तपाईँसँग अथाह छ, तर आउनुहोस्, बिउजनुहोस्, उठ्नुहोस्, मायाजालमा लिप्त नहुनुहोस्। प्रभु आजलाई अहिलेलाई यति नै, बाँकी कुरा सुन्नलाई पैसा तिर लाग्छ। अब त पैसा लाग्छ बिस्तारै। 100 दिन हान्न दिनुहोस् न, म पनि कमर्सियल तरिकाले जान्छु, प्रवचन म पनि भन्छु, तपाईँ पढेको ज्ञानको प्रवचन भन्नुहोस्, म चाहिँ परमात्माको वचनका कुराहरूलाई खेलाइ खेलाइ निचोरी निचोरी ल्याउँछु। यति मिठो लाग्नेछ तपाईँलाई, सुनौ सुनौ। म जम्मा 1 मिनट बोल्नेछु, 30 सेकेन्ड बोल्नेछु, 5 मिनट बोल्नेछु, सक्यो खेला खतम। मेरो पनि भ्यालु छ, मेरो पनि मूल्याङ्कन हुनु पऱ्यो प्रभु, मूल्याङ्कन हुनु पऱ्यो, मूल्याङ्कन हुनु पऱ्यो, सुन्नु पऱ्यो। 600 घन्टाभन्दा बेसी चिच्याइसकेको छु यो 60-70 दिनमा, कति चिच्याउनु अब? अलिकति प्लेटफर्मलाई चेन्ज गर्नु पऱ्यो भनेको अलिकति यो प्रोग्रामहरूलाई अलिकति डिजाइनिङ गर्नु पऱ्यो क्या प्रभु, है त। हरिओम भन्दै जे देख्नुहुन्छ त्यसमा विश्वास नगर्नुहोस्। तपाईँ देख्दै हुनुहुन्छ होला पछाडिपट्टिको दृश्य है, तर वास्तवमा त्यो सत्य होइन। सत्य धेरै छ। तपाईँ पछाडिका भिडियो मेरो वचनहरूलाई सोचेर यस्तो चाहिँ होला त्यो ठाउँ भन्ने सोच्नु भएको होला, फरक छ अलिकति, अलिकति घुमाएर देखाइदिन्छु नि, चिन्ता नगर्नुहोस्। चिन्ताले समस्या ल्याउँछ, त्यस कारण समस्या ल्याउनु भनेको राम्रो होइन। जहाँनिर समस्या ल्याउँछ त्यहाँनिर समस्या छ। ल हेर्नुहोस्, यतापट्टिको दृश्य पनि हेर्नुहोस्। तपाईँले सोच्दै हुनुहुन्छ होला यति नै संसार हो, यो ठुलो एउटा लेक हो, तलाउ हो, यो तलाउको आफ्नै कथा छ, यसको बारेमा मैले बोलिनँ। यतापट्टिबाट यस्तो देखिन्छ, हेर्नुहोस् है। अलिकति यता मैले घुमाएँ भने यस्तो देखिन्छ, अलिकति यतापट्टि देखाएँ भने there is so many people, अरू पनि हुनुहुन्छ। यतापट्टि देखाएँ भने त्यो छ। त्योभन्दा पनि विशाल अथाह सागर भनेको परमात्मा हुनुहुन्छ, जसको जागिरमा छु म। उहाँलाई हेरेर वचन हानिरहेको छु, उहाँले मलाई दिइरहनु भएको छ, म तपाईँहरूलाई ठोकिरहेको छु। उहाँले मलाई दिइरहनु भएको छ, म तपाईँहरूलाई ठोकिरहेको छु। प्रभु प्रभु प्रभु, हरिओम हरिओम हरिओम, जय शम्भो जय शम्भो जय शम्भो भन्ने कुरा त्यही हो। त्यस कारणले जे देख्नुहुन्छ नि त्यसमा विश्वास नगर्नुहोस्। म एक छु तर अनेक छु। 40 वर्षमा देखिसक्नुभयो होला नि मलाई, म एक हो, तर मेरो जन्म वास्तवमा के को लागि भएको रहेछ अहिले पहिचान गर्दैछु। तर तपाईँको लागि होइन प्रभु, परमात्माको लागि। परमात्माको म एउटा दास हुँ, परमात्माको एउटा कार्यकर्ता हुँ, बन्न चाहन्छु। एप्लिकेसन हालेको थिएँ, दरखास्त दिएको थिएँ, एक्सेप्ट भयो। तपाईँलाई के भयो त हजुर? सकिगयो त। ल अहिलेलाई मैले नमस्कार भने, फेरि हामी अर्को भिडियोमा कुनै बेला भेट्नेछौँ। 16-17 मिनटको भइहाल्छ, यहाँभन्दा कति दिन त फ्रीमा है त। Love you all, stay safe. Corona अझै बजारमा छ, धेरै चुरीफुरी नलगाउनु होला। त्यो न जात न धर्म न वर्ण न केही भन्छ अरे, न धनी न गरिब, आफ्नो बाटोमा आउनलाई लिएर जान्छ अरे। त्यसले गर्दा होसियार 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 है त। Take care, Hari Om.